तपाईँसँग युवराज सफल बहस गर्दैन, सरी, तपाईँसँग बहस गर्दैन।
ठुलो ठुलो कुरा दम त चाहियो नि, गर्नुहोस् न बसेर, ल बस्नुहोस् यहाँ, बस्नुहोस् यहाँ, बस्नुहोस् यहाँ, बस्नुहोस् भने ठुलो कुरा गर्ने।
होइन, तपाईँ जोसँग विषयको ज्ञान छैन, केही सिस्टम थाहा छैन, युवराज सफल
उहाँले दम छ भन्नुभएको
अरे यार मसँग डराउने मान्छे यस्ता युवराज सफल, को युवराज सफल, कहाँको युवराज सफल?
कोहीसँग होइन, होइन, कोही होइन।
राजा तपाईँ बसेर दम छ?
युवराज सफल रवि लामिछानेलाई नागरिक बनाउने मान्छे हो।
वाइ कसले तपाईँ पहिला कसले भने?
हो, 15 गते, हो, 15 गते, 15 गते युवराज सफलले डिबेट गर्दैन, युवराज सफलले डिबेट गर्दैन ल, युवराज सफलले डिबेट गर्दैन ल।
तपाईँले भने? तपाईँले भने रवि लामिछाने बाहेक अर्को नागरिकता, अर्को नागरिकता छानबिन गर्नुहोस्। तपाईँ रवि लामिछाने यस्तो उस्तो, तपाईँलाई के थाहा छ रविको बारेमा?
होइन, तपाईँसँग युवराज सफल बहस गर्दैन, युवराज सफल बहस गर्दैन, सरी, युवराज सफल बस्दैन।
के थाहा छ? के थाहा छ? सक्नु पऱ्यो नि यस्ता फोकटा झारेपातेले मसँग बस गर्न सक्छ?
तपाईँ झारेपाते एउटा टिकटक चलाएर हिँड्दैमा हुन्छ, त्यस्तो वाहित कुरा नगर्नुहोस् तपाईँ।
तपाईँ यस्तो झारेपाते हो। ए यार छाड्नुहोस्, वाइयत हिम्मत छ बसेर बस गर्नुहोस् न, ल गर्नुहोस्।
तपाईँ जस्तो तपाईँ।
नमस्कार आदरणीय दर्शकबिन, म साहिल केसी। यतिखेर हाम्रो साथमा दुईजना दिग्गज व्यक्ति हुनुहुन्छ। यता हेन्सी ब्रो हुनुहुन्छ भने उता हाम्रो युवराज सफलजी हुनुहुन्छ। आज दुईजनासँग विशेष गरी हामी रवि लामिछानेलाई केन्द्रबिन्दु बनाएर विशेष बहस गर्न गइरहेका छौँ। दुवैजनालाई स्वागत छ।
नमस्ते, नमस्ते।
Thank you so much, thank you.
युवराज सर, तपाईँले लामो समयदेखि रवि लामिछानेको मुद्दामा चौतर्फी रूपमा लागिराख्नु भएको छ र अहिले पछिल्लो समय पासपोर्ट काण्डमा जसरी पनि जेल हाल्ने पक्षमा हुनुहुन्छ। तपाईँ जेल हाल्न सक्नुहुन्छ?
यो युवराज सफलको कसैलाई जेल हाल्ने, थुन्ने, फसाउने त्यो नियत छैन। नेपालको कानुनको विरुद्धमा यदि गएको रहेछ र कानुनको विरुद्ध कसुर यदि गरेको रहेछ भने रवि लामिछाने होइन, भगवान लामिछाने आए पनि त्यो जेल जान्छ, युवराज सफल पनि जान्छ।
अब एनसिसी उहाँले भन्नुभयो भगवान लामिछाने, तपाईँले त भगवानै मान्नुभयो भन्ने किसिमले तर्क दिनुभयो उहाँले।
होइन, त्यो भनेर भने होइन।
यस्तो हो, रवि लामिछानेको बारेमा उहाँले आवाज उठाइरहनु भएको छ, रविको विरोधमा बोल्दै होइन त। उहाँको काम भनेको रविको विरोधमा बोल्ने मात्र हो, खाएको पचाउने काम हो। उहाँले बोल्ने अधिकार बोल्न पाउनुहुन्छ। उहाँलाई केही कुरा पनि थाहा छैन, के बोल्नुपर्छ, कहाँ के गर्नुपर्छ, कोसँग बोल्दैछु र कुन बेला मैले के बोल्दैछु, केही कुरा थाहा छैन। यति थाहा छ रवि लामिछानेको पासपोर्ट नागरिकताबाट सिद्धाउन खोजिरहनु भएको थियो। त्यसबाट पार नलागेपछि रवि लामिछानेले फेरि पनि चाहिँ के हो, चुनावमा फेरि पनि आउने सम्भावना भइसकेपछि पासपोर्टलाई मुख्य विषय बनाएर उहाँले चाहिँ मुद्दा सुद्धा हाली दुनियाँ गर्दै हिँड्नु भएको छ। उहाँको यो नौटङ्की हो, उहाँ यो भाइरल चर्चाको लागि आउनुभएको, उहाँले केही ख्याच्नेवाला छैन।
अब ठ्याक्कै ठ्याक्कै भनिदिनुहोस्, उहाँले भाइरल र चर्चाको लागि
अब कुरै गर्ने हो भने त मलाई त केही भाइरल हुनु छैन, मभन्दा त हजार गुणा भाइरल उहाँ हो, होइन, उहाँ भाइरल भइसक्नुभयो।
तपाईँ भाइरलको लागि हो।
अब उहाँले देशको लागि के गरेर, जनताको लागि के गरेर, कानुनको के गरेर, कसलाई के कति काम गरेर उहाँ भाइरल भएको हो त्यो उहाँलाई सोध्नु होला, होइन। टिकटक चलाएर भाइरल हुँदैमा मैले सबै थोक जानेको छु जस्तो कुरा नगर्नुहोस्।
ए सर सुन्नु, टिकटकको विषय नगर्नुहोस्, टिकटकको विषय नगर्नुहोस्।
तपाईँ सुन्नुहोस्, तपाईँ पहिले तपाईँ सुन्नुहोस्, तपाईँ ठुलो स्वर नगर्नुहोस्, तपाईँ सुन्नुहोस्, तपाईँ यहाँ सुन्नुहोस्, तपाईँ सानो हुनुहुन्छ, सभ्य भएर बोल्नुहोस्,
तपाईँ नगर्नुहोस्। तपाईँ को ठुलो सर गर्ने? तपाईँ को युवराज सफल? ठुलो कुरा गर्ने तपाईँ रविको बारेमा किन विरोध गर्ने? तपाईँ के अधिकार छ?
होइन, तपाईँ सभ्य भएर बोल्नुहोस्, सानो भएर बोल्नुहोस्।
किन सभ्य, किन सभ्य, किन सभ्य? तपाईँ राजा, तपाईँ यो देशको के न्यायाधीश हो?
होइन, तपाईँ न्यायाधीश हो,
रविलाई मुद्दा तपाईँको, मलाई भन्नु, तपाईँको रविलाई मुद्दा तपाईँको, तपाईँ कोबाट परिचालित व्यक्ति हो? युवराज सफल कति लिनुभयो, कोसँग, कुन पार्टीको झोले तपाईँ? ल भन्नुहोस् मलाई, ठुलो कुरा गर्ने यहाँ।
तपाईँ कुन पार्टीको चल्यो?
म स्वतन्त्र कुनै होइन, म पब्लिक हो, एज अ पब्लिकको हिसाबले बोल्दैछु। रविलाई सपोर्ट गर्दै एउटा रविको पार्टीलाई, रविलाई व्यक्तिहरूलाई सपोर्ट गर्छु।
पब्लिकले कानुन मान्नु पर्दैन?
कानुन अनि सुन्नु, कानुन मान्नु ल ठिक छ, रविलाई चाहिँ गल्ती होला, रविले ल नागरिकताको 20 पासपोर्ट तपाईँले भन्नु खोजेको के हो त?
तपाईँले भन्नु खोजेको के हो?
तपाईँ रविलाई मुद्दा हाले त तपाईँ कोबाट परिचालित व्यक्ति हो? कति खानुभयो यति भन्नुहोस्, आज खुलस्त हुनुहोस् त।
यहाँ सुन्नुहोस्, तपाईँ एक नम्बरमा तपाईँसँग विषयवस्तुको ज्ञान छैन, संविधान पढ्नु भएको छैन, कानुन पढ्नु भएको छैन भने तपाईँ मसँग बहस नगर्नुहोस्।
हो ज्ञान कहाँ तपाईँ यस्ता
तपाईँ मसँग बहस गर्ने योग्य हुनुहुन्न।
सुन्नु सुन्नु
यो के हुनुहुन्न उहाँ?
टिकटक चलाएर भाइरल हुँदैमा संसार जान नसोच्नुहोस्।
सुन्नु सुन्नु, अनि तपाईँ चाहिँ के, तपाईँसँग के छ?
तपाईँसँग केही छैन, तपाईँसँग केही छैन।
तपाईँसँग के छ? म जो जान्न चाहन्छु के छ, के छ,
तपाईँसँग म डिबेट गर्दिनँ। तपाईँ
होइन युवराज सफलजी,
के छ, के छ?
न तपाईँले न उहाँले होइन,
उहाँसँग बहस उहाँको छैन भन्नुभयो।
सुन्नु, कोट प्यान्ट लाएर रविको खोइरो खन्दैमा ठुलो कुरा नहोस्।
न उहाँले सुन्नु सुन्नु सुन्नु,
तपाईँ यस्ता धेरै आए देशमा, तपाईँ यस्ता धेरै आए, धेरै सिद्धि पनि सके।
यहाँ सुन्नुहोस्, तपाईँ म ओठ निचार्यो भने ओठ निचार्यो भने दुध आउला जस्तो छ है, यस्तो कुरा गर्ने
ठुलो कुरा गर्नुहोस् तपाईँ। वाइयत ननसेन्स, ननसेन्स। ओठ निचार कि गुनिचार मतलब के भने नि? के को ओठ? कस्तो खोया ओठ? के ओठ? खोया ओठ?
ओट्नी जाँदा दुध आउने होइन?
होइन। उहाँसँग कुनै टपिक पनि छैन, विषय पनि छैन।
होइन, तपाईँसँग टपिक छैन,
अरे
एउटा कुरा छ
तथ्यहीन कुरा हो।
यस्ता फोकटिया मान्छे, तपाईँ यस्ता फोकटिया मान्छे ठुलो कुरा गर्ने के कुरा?
उहाँसँग एउटा कुरा छ, उहाँसँग एउटा कुरा छ, यहाँ सुन्नु, उहाँलाई एउटा कुरा छ। रवि लामिछानेलाई कानुनी दायरामा ल्याउँदाखेरि उहाँलाई औडा छ, त्यसको आक्रोश पोख्न आएको उहाँ।
औडा छ, हो, तपाईँलाई पोख्छु आएको, आज पोख्छु मैले तपाईँलाई म तपाईँ यस्तो गर्छु भन्नुभयो तपाईँ राजा के को तर्क?
यस्तो तर्कहीन तथ्यहीन कुरा गर्ने व्यक्ति मैले डिबेट गर्दिनँ।
तर्कसँग जाउँ।
के त
रवि
युवराज सफलले डिबेट गर्दैन,
उहाँले रवि लामिछाने बाहेक
लामिछानेलाई मुद्दा हालेको उहाँले
युवराज सफलले डिबेट गर्दैन, युवराज सफलले डिबेट गर्दैन ल, युवराज सफलले डिबेट गर्दैन ल, युवराज सफलले डिबेट गर्दैन, युवराज सफलले डिबेट गर्दैन।
अर्को नागरिकता, अर्को नागरिकता छानबिन गर्नुहोस्। तपाईँ किन उठ्नुहुन्छ? तपाईँ सके पो गर्नु, हिम्मत छ? सके त छैन, छैन कानुन त तपाईँलाई केही थाहा छैन, तपाईँलाई केही थाहा छैन।
संविधान नपढ्ने, कानुन नपढ्ने मान्छेसँग युवराज सफलले डिबेट गर्दैन। ओठ निचेर्ला दुध आउला जस्तो मान्छे तपाईँसँग योग्यता छैन।
ओ सुन्नु सुन्नु, तपाईँ यस्तो हो,
योग्यता छैन।
टिकटक चलाएर भाइरल हुँदैमा युवराज सफलले तपाईँको चाहिँ बहस गर्दैन ल।
पृथ्वीलाई उहाँ भनेको पृथ्वीलाई भार, पृथ्वीलाई भार यस्ता मान्छे तपाईँ सबैले पेट्रोल आत्मदाह गर्छु भन्नुभएको छ हो कि आत्मदाह गर्छु भन्नुभएको छ नि।
होइन ठिक, होइन ठिक छ, यो विषय नगर्नु। युवराज सफल तपाईँसँग कुरा गर्दैन। नमस्कार, युवराज सफलले डिबेट गर्दैन सर।
सुन्नु सुन्नु त, सक्नु छ, दम छ, सक्नु बसेर गर्नु, दम छ, दम छ।
तपाईँ योग्यता बनाएर आउनुहोस्, होइन
अनि दमको कुरा गर्नु भने
जसले पार्टीको खोलो रविको विरोध, पार्टीको खोलो रविको विरोध, तपाईँको पार्टीको खोलो नि स्वतन्त्र ढङ्गले रविको विरोध गर्नु।
तपाईँ योग्यता बनाएर आउनुहोस्, क्षमता लिएर आउनुहोस्। छोड्नुहोस्, तपाईँ आत्महत्या गर्नुहोस्, संविधानका विरुद्धमा जानुहोस्।
तपाईँले भन्नु भएन पेट्रोल खाना जलाएर मर्छु भनेर ठुलो कुरा गर्नुहुन्छ,
होइन हो, रविलाई गृहमन्त्री बनायो भने बनाएन नि त, भन्यो त।
ठुलो कुरा गर्ने, ठुलो ठुलो कुरा
तपाईँसँग युवराज सफल बहस गर्दैन, सरी, तपाईँसँग बहस गर्दैन।
दम त चाहियो नि, गर्नुहोस् न बसेर, ल बस्नुहोस् यहाँ, बस्नुहोस् यहाँ, बस्नुहोस् यहाँ, बस्नुहोस् भने
होइन, तपाईँ जोसँग विषयको ज्ञान छैन, केही सिस्टम थाहा छैन,
अनि उहाँले दम छ भन्नुभयो, दम देखाइदिनु।
ठुलो कुरा गर्ने।
युवराज सफल कोहीसँग होइन, होइन कोही होइन।
अरे यार मसँग डराउने मान्छे यस्ता युवराज सफल, को युवराज सफल, कहाँको युवराज सफल? राजा तपाईँ बसेर दम छ।
युवराज सफल रवि लामिछानेलाई नागरिक बनाउने मान्छे हो।
वाइ कसले कसले तपाईँ खोया कसले भने?
हो 15 गते, हो 15 गते, 15 गते नागरिकता कसको आदेशले लिन गयो सर्वोच्चबाट?
तपाईँले भने, तपाईँले भने जनताले कसलाई सपोर्ट गरेको छ थाहा छैन, जनताले के भनेको छ थाहा छैन।
को जन होइन,
रवि लामिछाने यस्तो उस्तो, तपाईँलाई के थाहा छ रविको बारेमा?
होइन बसेर
तपाईँसँग युवराज सफल बहस गर्दैन, युवराज सफल बहस गर्दैन, सरी, युवराज सफल बस्दैन।
के थाहा छ, के थाहा छ? सक्नु पऱ्यो नि यस्ता यस्ता फोकटा झारेपातेले मसँग बस गर्न सक्छ?
तपाईँ झारे पाते एउटा टिकटक चलाएर हिँड्दैमा हुन्छ, त्यस्तो वाहित कुरा नगर्नुहोस् तपाईँ।
तपाईँ यस्ता झारेपाते हो। ए यार छाड्नुहोस्, वाइ हिम्मत छ बसेर बस गर्नुहोस् न, ल गर्नुहोस्।
तपाईँ जस्तो तपाईँ गएर यस्ता ए म पनि छेत्री हो भाइ, ए यस्ता वाहियतसँग बहस गर्दैन, जानुहोस्, सुताउनुहोस्, जानुहोस्।
छ भने दम छ, छेत्रीको छोरा हुँ। तपाईँ यस्ता खोया धेरै आए मसँग बस गर्न, कतिलाई सुताइदिइसकेँ। को तपाईँ? युवराज सफल,
युवराज सफल पुण्य गौतम होइन भाइ, युवराज सफल पुण्य गौतम होइन, छोडिदिनुहोस्।
सफल हो कि असफल होस्? तपाईँ र उसमा केही फरक छैन, केही फरक छैन।
तपाईँको मैले अस्ति पनि सुनेको थिएँ, तपाईँ यस्ता तपाईँ झारे पाते सेम टु you, same to you, तपाईँ खोया हो, तपाईँ खोया हो, यता वाहियत कुरा नगर्नुहोस्।
तपाईँको पनि सुने हो, झारेपाते कुरा गर्नुहुन्छ ननसेन्स। तपाईँ के खोया सेम टु के सेम टु? युवराज सफल भनेको छ, युवराज सफल भनेको छ, मान्छेको परिचय लागेको छ, पैसाको पैसा।
पत्रकार मित्रहरू, टिकटक चलाएर हिँड्दैमा यस्ता व्यक्ति लिएर मका नआउनुहोस्, छोडिदिनुहोस्।
सुन्नु, अरे घाँससँग हिम्मत गर्नु न, यी डिबेट गर्नु सक्नुहुन्छ।
तपाईँ जानुहोस्, ओके। तपाईँ जस्तो घाँससँग गर्दैन, तपाईँ कोही होइन तपाईँ क्या हो।
हार्नुभयो, हार्नुभयो, छि छि, यो भिडियो एउटा एडिट नगर्नु है, छि। हारे म भिड्छु तपाईँसँग आधा डिबेटमा सक्नुहुन्छ?
बाघले कुनै भिसेमिसे गर्दैन हो। तपाईँ जस्तोसँग मैले जो
दम छ? को युवराज? कहाँको युवराज?
तपाईँ जस्तो मान्छेसँग युवराज डिबेट गर्दैन हो।
कहाँको युवराज सफल? तपाईँ यस्तो झारे पाते त मसँग बसेर डिबेट गर्नु तपाईँको भाग्य कुरा हो। ठुलो कुरा गर्ने, वाइ ठुलो कुरा गर्ने, दम छ बसेर कुरा गर्नु।
ए तपाईँ जस्तो मान्छेसँग उभिनु छैन, के गर्नुभएको तपाईँले? टिकटकमा बसेर हाउ गर्दैमा भाइरल हुन्छ?
एक टिकटक रे तपाईँ यस्ता भुस पृथ्वीलाई भार त आत्मदाह गरेर मर्छु र मरेकै बेस्ट, बाँचेर काम छैन।
छोड्नु है, तपाईँ मर्नुहोस्, भयो भयो, तपाईँ जस्तोसँग डिबेट गर्दिनँ होला, जानुहोस्, भयो भयो।
तपाईँले भनेन म मर्छु आत्मदाह गरेर, तपाईँले भनेन। किन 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 किन?
तपाईँसँग विषयवस्तुको ज्ञान छैन, संविधानको ज्ञान छैन, ऐन कानुन ज्ञान छैन,
बसेर गर्नु
यहाँ सुन, ए बसेर कुरा गर्नुहोस्।
के योग्यता छ तपाईँको?
तपाईँ थर्काएको के रवि लामिछानेको मुद्दा हालेर सोचिरहेको क्या मलाई हो?
तपाईँ होइन,
विचार गर्नु छ फेरि थुतुन मुत्रो जोगा।
तपाईँले अहिलेको तपाईँ
म फेरि अरू जस्तो डराउने खालको युवा होइन नि, फेरि थुतुन मुत्रो जोगाएको युवा सफल हो कि खफल हो?
होइन, ए ल के गर्नुहुन्छ गर्नुहोस् त, ठिक छ, छोडिदिनुहोस्।
बसेर कुरा गर्नुहोस्, बस घाँससँग हिम्मत गर्नु न, यी डिबेट गर्नु सक्नुहुन्छ।
तपाईँ जानुहोस्, ओके। तपाईँ जस्तो घाँससँग गर्दैन, तपाईँ कोही होइन तपाईँ क्या हो।
हार्नुभयो, हार्नुभयो, छि छि, यो भिडियो एउटा एडिट नगर्नु है, छि। हारे म भिड्छु तपाईँसँग आधा डिबेटमा सक्नुहुन्छ?
बाघले कुनै भिसेमिसे गर्दैन हो। तपाईँ जस्तोसँग मैले जो
दम छ? को युवराज? कहाँको युवराज?
तपाईँ जस्तो मान्छेसँग युवराज डिबेट गर्दैन हो।
कहाँको युवराज सफल? तपाईँ यस्तो झारे पाते त मसँग बसेर डिबेट गर्नु तपाईँको भाग्य कुरा हो। ठुलो कुरा गर्ने, वाइ ठुलो कुरा गर्ने, दम छ बसेर कुरा गर्नु।
ए तपाईँ जस्तो मान्छेसँग उभिनु छैन, के गर्नुभएको तपाईँले? टिकटकमा बसेर हाउ गर्दैमा भाइरल हुन्छ?
एक टिकटक रे तपाईँ यस्ता भुस पृथ्वीलाई भार त आत्मदाह गरेर मर्छु र मरेकै बेस्ट, बाँचेर काम छैन।
छोड्नु है, तपाईँ मर्नुहोस्, भयो भयो, तपाईँ जस्तोसँग डिबेट गर्दिनँ होला, जानुहोस्, भयो भयो।
तपाईँले भनेन म मर्छु आत्मदाह गरेर, तपाईँले भनेन। किन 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 किन?
तपाईँसँग विषयवस्तुको ज्ञान छैन, संविधानको ज्ञान छैन, ऐन कानुन ज्ञान छैन,
बसेर गर्नु
यहाँ सुन, ए बसेर कुरा गर्नुहोस्।
के योग्यता छ तपाईँको?
तपाईँ थर्काएको के रवि लामिछानेको मुद्दा हालेर सोचिरहेको क्या मलाई हो?
तपाईँ होइन,
विचार गर्नु छ फेरि थुतुन मुत्रो जोगा।
तपाईँले अहिलेको तपाईँ
म फेरि अरू जस्तो डराउने खालको युवा होइन नि, फेरि थुतुन मुत्रो जोगाएको युवा सफल हो कि खफल हो?
होइन, ए ल के गर्नुहुन्छ गर्नुहोस् त, ठिक छ, छोडिदिनुहोस्।
बसेर कुरा गर्नुहोस्, बस घाँससँग हिम्मत गर्नु न, यी डिबेट गर्नु सक्नुहुन्छ।
तपाईँ जानुहोस्, ओके। तपाईँ जस्तो घाँससँग गर्दैन, तपाईँ कोही होइन तपाईँ क्या हो।
हार्नुभयो, हार्नुभयो, छि छि, यो भिडियो एउटा एडिट नगर्नु है, छि। हारे म भिड्छु तपाईँसँग आधा डिबेटमा सक्नुहुन्छ?
बाघले कुनै भिसेमिसे गर्दैन हो। तपाईँ जस्तोसँग मैले जो
दम छ? को युवराज? कहाँको युवराज?
तपाईँ जस्तो मान्छेसँग युवराज डिबेट गर्दैन हो।
कहाँको युवराज सफल? तपाईँ यस्तो झारे पाते त मसँग बसेर डिबेट गर्नु तपाईँको भाग्य कुरा हो। ठुलो कुरा गर्ने, वाइ ठुलो कुरा गर्ने, दम छ बसेर कुरा गर्नु।
ए तपाईँ जस्तो मान्छेसँग उभिनु छैन, के गर्नुभएको तपाईँले? टिकटकमा बसेर हाउ गर्दैमा भाइरल हुन्छ?
एक टिकटक रे तपाईँ यस्ता भुस पृथ्वीलाई भार त आत्मदाह गरेर मर्छु र मरेकै बेस्ट, बाँचेर काम छैन।
छोड्नु है, तपाईँ मर्नुहोस्, भयो भयो, तपाईँ जस्तोसँग डिबेट गर्दिनँ होला, जानुहोस्, भयो भयो।
तपाईँले भनेन म मर्छु आत्मदाह गरेर, तपाईँले भनेन। किन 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 किन?
तपाईँसँग विषयवस्तुको ज्ञान छैन, संविधानको ज्ञान छैन, ऐन कानुन ज्ञान छैन,
बसेर गर्नु
यहाँ सुन, ए बसेर कुरा गर्नुहोस्।
के योग्यता छ तपाईँको?
तपाईँ थर्काएको के रवि लामिछानेको मुद्दा हालेर सोचिरहेको क्या मलाई हो?
तपाईँ होइन,
विचार गर्नु छ फेरि थुतुन मुत्रो जोगा।
तपाईँले अहिलेको तपाईँ
म फेरि अरू जस्तो डराउने खालको युवा होइन नि, फेरि थुतुन मुत्रो जोगाएको युवा सफल हो कि खफल हो?
होइन, ए ल के गर्नुहुन्छ गर्नुहोस् त, ठिक छ, छोडिदिनुहोस्।
बसेर कुरा गर्नुहोस्, बस घाँससँग हिम्मत गर्नु न, यी डिबेट गर्नु सक्नुहुन्छ।
तपाईँ जानुहोस्, ओके। तपाईँ जस्तो घाँससँग गर्दैन, तपाईँ कोही होइन तपाईँ क्या हो।
हार्नुभयो, हार्नुभयो, छि छि, यो भिडियो एउटा एडिट नगर्नु है, छि। हारे म भिड्छु तपाईँसँग आधा डिबेटमा सक्नुहुन्छ?
बाघले कुनै भिसेमिसे गर्दैन हो। तपाईँ जस्तोसँग मैले जो
दम छ? को युवराज? कहाँको युवराज?
तपाईँ जस्तो मान्छेसँग युवराज डिबेट गर्दैन हो।
कहाँको युवराज सफल? तपाईँ यस्तो झारे पाते त मसँग बसेर डिबेट गर्नु तपाईँको भाग्य कुरा हो। ठुलो कुरा गर्ने, वाइ ठुलो कुरा गर्ने, दम छ बसेर कुरा गर्नु।
ए तपाईँ जस्तो मान्छेसँग उभिनु छैन, के गर्नुभएको तपाईँले? टिकटकमा बसेर हाउ गर्दैमा भाइरल हुन्छ?
एक टिकटक रे तपाईँ यस्ता भुस पृथ्वीलाई भार त आत्मदाह गरेर मर्छु र मरेकै बेस्ट, बाँचेर काम छैन।
छोड्नु है, तपाईँ मर्नुहोस्, भयो भयो, तपाईँ जस्तोसँग डिबेट गर्दिनँ होला, जानुहोस्, भयो भयो।
तपाईँले भनेन म मर्छु आत्मदाह गरेर, तपाईँले भनेन। किन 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 किन?
तपाईँसँग विषयवस्तुको ज्ञान छैन, संविधानको ज्ञान छैन, ऐन कानुन ज्ञान छैन,
बसेर गर्नु
यहाँ सुन, ए बसेर कुरा गर्नुहोस्।
के योग्यता छ तपाईँको?
तपाईँ थर्काएको के रवि लामिछानेको मुद्दा हालेर सोचिरहेको क्या मलाई हो?
तपाईँ होइन, तपाईँले अहिलेको तपाईँ होइन, ए ल के गर्नुहुन्छ गर्नुहोस् त, ठिक छ, छोडिदिनुहोस्।
विचार गर्नु छ फेरि थुतुन मुत्रो जोगा। म फेरि अरू जस्तो डराउने खालको युवा होइन नि, फेरि थुतुन मुत्रो जोगाएको युवा सफल हो कि खफल हो? बसेर कुरा गर्नुहोस्, बस घाँससँग हिम्मत गर्नु न, यी डिबेट गर्नु सक्नुहुन्छ।
तपाईँ जानुहोस्, ओके। तपाईँ जस्तो घाँससँग गर्दैन, तपाईँ कोही होइन तपाईँ क्या तपाईँ जस्तो मान्छेसँग युवराज सफल डिबेट गर्दैन।
हार्नुभयो, हार्नुभयो, छि छि, यो भिडि कहाँको युवराज सफल? तपाईँ यस्तो झारे पाते त मसँग बसेर डिबेट गर्नु तपाईँको भाग्य कुरा हो।
हो,
ठुलो कुरा गर्ने, वाइ ठुलो कुरा गर्ने दम छ, बसेर कुरा गर्नु।
ए तपाईँ जस्तो मान्छेसँग उभिनु छैन। के गर्नुभयो तपाईँले? टिकटकमा बसेर हाउ गर्दैमा भाइरल हुन्छ?
ए टिकटक रे तपाईँ यस्ता भुस पृथ्वीलाई भात त आत्महत्या गरेर मर्छु भने मरेकै बेस्ट, बाँचेर काम छैन।
छोड्नु है, तपाईँ मर्नुहोस्।
तपाईँले भनेन म मर्छु आत्महत्या गरेर भयो, तपाईँले भनेन किन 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 किन?
भयो भयो, तपाईँ जस्तोसँग डिबेट गर्दिनँ होला, जानुहोस्। भयो भयो, तपाईँसँग विषयवस्तुको ज्ञान छैन, संविधानको ज्ञान छैन, ऐन कानुनको ज्ञान छैन,
होइन, बसेर गफ गर्नु तपाईँ।
यहाँ सुन, ए बसेर कुरा गर्नुहोस्।
के योग्यता छ तपाईँको?
तपाईँ थर्काएको के रवि लामिछानेको मुद्दा हालेर सोचिरहेको क्या मलाई हो?
तपाईँ होइन,
विचार गर्नु छ फेरि थुतुन मुत्रो जोगा।
तपाईँले अहिलेको
म फेरि अरू जस्तो दौडिने खालको युवा होइन नि, फेरि थुतुन मुत्रो जोगाएको युवा सफल हो कि खफल हो?
होइन, ए ल के गर्नुहुन्छ गर्नुहोस् त।
बसेर कुरा गर्नुहोस्, बस।
ठिक छ।